बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हिजो हामीले यसभन्दा अगाडि फतहा अथवा जबरको बारेमा पढ्यौँ। आज हामी जेर अथवा कसराको बारेमा पढ्न गइरहेका छौँ। जेर लेखिने तरिका अक्षरको तलपट्टि लेखिन्छ यो। यसलाई पढ्ने तरिका जिब्रोको पछाडिपट्टिको भागलाई तालुतर्फ उठाई तल्लो बङ्गारालाई तल झारेर उच्चारण गर्ने गरिन्छ। जस्तै बा जेर बी, जिब्रोको पछाडिपट्टिको भागलाई तालुतर्फ उठाई तल्लो बङ्गारालाई तल अलिकति तल झारेर उच्चारण गरिन्छ। जस्तै बी, बुझ्नुभयो, बी, बा जेर बी, यसरी पढ्ने हो। Kasra, the way it is written is below the letter. Example, ba kasra b. The way of pronunciation is kasra is pronounced by dropping the lower jaw, like baz, ba kasra b. Okay. अब हामी तल तालिका पढ्न गइरहेका छौँ। We are following the table that shows Arabic alphabet with kasra. मसँगै तपाईँहरू पनि पढ्नुहोस्। हमजा जेर ई, बा जेर बी, ता जेर ती, सा जेर सी, जिम जेर जी, हा जेर ही, खा जेर खी, दाल जेर दी, दाल जेर दी, रा जेर री, रा जेर री। यहाँनिर र जेरको अवस्थामा, कसराको अवस्थामा पातलो हुन्छ। हामीले त्यतिखेर र जेर री पढ्छौँ, री, री पढ्दैनौँ है, हामीले यसलाई री पढ्ने गर्दछौँ। त्यसरी नै जा जेर जी, सिन जेर सी, शिन जेर शी, स्वाद जेर सी, ضاد जेर ضي, طا जेर طي, ظا जेर ضي, عين जेर عي, غين जेर غي, फा जेर फी, قاف जेर قي, काफ जेर की, लाम जेर ली, मीम जेर मी, नून जेर नी, हा जेर ही, वाव जेर वी, या जेर यी। यी तपाईले अहिलेसम्म तालिका पढ्नुभयो। कसराको जेरको जेर अक्षरहरूमा टाँसिएपछि आउने साउन्ड र यो जेर रस्सो साउन्ड हुन्छ, रस्सो ई साउन्ड हुन्छ, यसलाई तानेर पढ्न मिल्दैन। त्यसै भएर जसरी हमजा जेर ई, बा जेर बी पढ्नुपर्ने हुन्छ। हमजा जेर ई पढ्न हुँदैन, बा जेर बी पढ्न हुन्न है। अब केही अक्षरहरू हामी यहाँनिर चाहिँ प्र्याक्टिस गर्न गइरहेका छौँ। जस्तो हमजा जेर ई, सुरुमा आउँदाखेरि हमजा जेर सुरुमा आउँदाखेरि कस्तो हुने गर्दछ? हमजा जेर इ, र जबर र, मिम जबर म, इ र म। बीचमा यदि नै जेर आएको खण्डमा यस्तो हुन्छ, ह बी प। त्यस्तै लास्टमा आएको खण्डमा अ ब ती यसरी हुने गर्दछ। अब अगाडि हजुरले पढ्नुहोला, जसरी इरमा, हाबित, अबती। त्यस्तै अब यो गोलो ता यो चाहिँ अन्त्यमा मात्रै आउँदछ, जसरी वरसती, तजिद, रहिम। जसरी वरसती, तजिद, रहिम। त्यस्तै बखिल, रदिफ, अदिन। यो जोडेर लेखेको अवस्थामा बखिल, रदिफ, अदिन। त्यसरी नै रामा जेर भएको अवस्थामा अथरी, फक, फफ, फफरिआ, फफजिआ। त्यसरी नै खसिर, अथरी जोडेर लेखेको अवस्थामा फफजिआ, खसिर। यसरी हामीले अरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यहाँहरूले प्र्याक्टिस गर्नुहोला। यहाँहरूले प्र्याक्टिस यो हेरेर, पढेर, बुझेर अर्को कक्षाको लागि, अर्को पिरियडको लागि यहाँहरूले अर्को लाइभ सेसनसम्मको लागि पेज नम्बर 16 देखि पेज नम्बर 18 सम्म, पेज नम्बर 14 देखि पेज नम्बर 18 सम्म, पृष्ठ नम्बर 14 देखि पृष्ठ नम्बर 18 सम्म प्र्याक्टिस गरेर आउनुहोला। यो तलपट्टि जुन देख्नुभएको छ 18 नम्बर पृष्ठमा यो जोडेर लेखिएको, कुरानबाट लेखिएको आयतहरू हुन्, लेखिएको शब्दहरू हुन्। ठिकै छ, आजलाई यति नै। राम्ररी प्र्याक्टिस गर्नुहोला इन्शाअल्लाह। अघिल्लो आउने कक्षामा हामी फतहा के अरे हामी दम्माको बारेमा पढ्नेछौँ, पेशको बारेमा इन्शाअल्लाह। जज़ाकल्लाहु खैरन व अहसनल जज़ा। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।